अनि यो ड्रग लिएर चाहिँ हामीले धेरै कुरा सुनिरहेछौँ, ड्रग धेरै चर्चा भइरहेको छ दार्जिलिङमा। हामीले अब यहाँ चाहिँ दार्जिलिङको कुरा गर्दैछ र स्पेसिफिकली अरू जग्गामा पनि छ यो प्रब्लम, तर दार्जिलिङ टाउन यो जग्गा कमान बस्तीतिर पनि अहिले हामीले ड्रगको धेरै प्रब्लम देखिरहेको छौँ। यो ड्रग चाहिँ धेरै चर्चामा आइरहेको छ। तपाईँले न्युज फलो गर्नुहुन्छ भने इन्टरनेसनल न्युज होस्, नेसनल होस्, लोकल होस्, धेरै ड्रग केसेस भइरहेको छ। त ड्रग केसेस भन्छ, तर यो ड्रग चाहिँ कुन चाहिँ एक्टमा चाहिँ हुन्छ तपाईँहरू कसैलाई थाहा छ यहाँ? ड्रग पक्रियो भने कुन चाहिँ एक्टमा चाहिँ केस हुन्छ तपाईँहरू कसैलाई याद छ यहाँ? तपाईँहरूले यसो गुगल गर्नु सक्नुहुन्छ, तर आज म भनिदिन्छु कि यो केस चाहिँ स्टार्ट हुन्छ एनडिपिएस एक्ट भन्छ, Narcotic Substance Drugs and Psychotropic Substance Act, जुन चाहिँ 1985मा गभर्मेन्टले हामीलाई बनाइदिनु भएको छ यो ड्रग्सको रोकथामको लागि। तर हामीलाई आफ्नो एक्टको बारेमा यादै छैन। जबसम्म हामीलाई आफ्नो अधिकार याद हुँदैन हामीले केही पनि आवाज उठाउनु सक्दैनौँ। त्यही कारण हामीले जान्नु कोसिस छ, सोसाइटीमा बसेर, समाजमा बसेर हामीले जान्नु धेरै जरुरत छ कि यो गर्दा चाहिँ के हुँदो रहेछ भन्ने एउटा चासो लिनुहोस् सोसाइटीमा बसेर। यो केस चाहिँ कस्तो हो भने यसमा सबैको लागि प्रावधान छ यो एक्टमा, एनडिपिएस एक्टमा। बेच्ने, खाने, सप्लाई गर्ने, इलिसिट ट्राफिकिङ गर्ने सबैको लागि प्रावधान छ यसमा। जस्तो हामी दार्जिलिङ पुलिसले चाहिँ के इनिसिएटिभ लिएको छु भने नि 2019मा हामीले एउटा कमिटी स्टार्ट गरेको थियो। त्यो यहाँ सबैलाई कृपा फाउन्डेसन, हाम्रो सेवा संस्था दिदी सबैलाई यादै छ। यो फाउन्डेसन हामीले फोकस चाहिँ के गरेको छ भने रिहेबिलिटेसन, ड्रग एडिक्सन चाहिँ हामीले क्रिमिनल जस्तो ट्रिट नगरेर हामीले चाहिँ ड्रग एडिक्सन हुनेहरूलाई चाहिँ हामीले बिमारी जस्तो सोच्नुपर्छ। जसरी हामी सर्दी खोकी लाग्दा डक्टरकोमा जान्छौँ त्यसरी नै उनीहरूलाई पनि डक्टरकोमा जानु जरुरत छ। रिहेबिलिटेसन, कतिलाई कति काउन्सिलिङले नै जाति भइहाल्छ, कतिलाई धेरै महिनाको कोर्स गर्नुपर्छ। त्यो कोर्स मात्रै नगरेर घरमा पनि त्यस्तो परिवेश पारिदिनुहोस्, याद मोनिटर गरिराख्नुहोस्, आफ्नो छोराहरूलाई याद गर्नुहोस्। प्रशासनले मात्रै केही गर्नु सक्दैन जबसम्म सोसाइटीले नै अवेर हुँदैन यो विषयमा। सोसाइटी एज अ होल बोल्नुपर्छ यस्तो केसेसमा। जस्तै एनडिपिएस केसेस स्टार्ट हुन्छ, हामीले पुरा ह्युज क्वान्टिटीमा पाइने सिज गर्नुपर्छ। सिज गर्नु, तर सिज गर्दाखेरि सबैजना मान्छे म दिँदिनँ विटनेस, विटनेसको नाम सुन्ने बित्तिकै के हुन्छ, डराउँछ मान्छे। तर यो विषयमा चाहिँ तपाईँहरूले विटनेस दिनुहोस् भन्छु म चाहिँ।
हुन त यो कुरो मैले भनिरहन भन्दा हाम्रा भाइहरू छन् जसले तपाईहरूलाई अहिले भरपुर सुनाउनुहुनेछ। यो नशालु पदार्थ भन्ने कुरो नै यस्तो हो। अहिले यो लकडाउनको समयमा कोभिड-19ले हामीलाई बोलाएको यो समस्याहरूले निम्ताइरहेको यो समस्यालाई हामीले झेल्न परिरहेको छ। यस्तो अवस्थामा पनि हामी धेरै चिन्तित भइरहेको बेलामा आज हामीलाई यसरी कार्यक्रम गर्न बाध्यता परिरहेको छ। आज यहाँ पोख्रेबुङ तपाईहरूको यो एरियामा मात्रै नभएर आज दार्जिलिङ वरिपरि नै प्राय यसरी नै हाम्रा मानिसहरू तडपिरहेका छन्। हुन त यो नसिलो पदार्थ दुई थरीले गरिन्छ। लागु पदार्थ एउटा चाहिँ हाम्रो समाजद्वारा एक्सेप्टेबल हुन्छ, जो चाहिँ रक्सी हामीले खाँदाखेरि हामीले उनीहरूलाई यो कुनै किसिमको इम्पोर्टेन्स हामीले दिँदैनौँ, महत्त्व दिँदैनौँ, यो भइरहेको कुरो हो, चलिरहेको कुरो भन्ने।
नमस्कार। आज पोख्रेबुङ कम्युनिटी हलमा एउटा हामीले एकता परिवारको साथसाथै दार्जिलिङ डिएसएस पुलिस टिम अनि बाल सुरक्षित संस्था सबै मिलेर एउटा हामीले यहाँ ड्रग्स अभियान मुक्त हामीले एउटा यहाँनिर सेमिनार गरेका थियौँ। र विशेष गरी उद्देश्य के हो भन्दाखेरि हाम्रो पोख्रेबुङ, हाम्रै जग्गा, हाम्रै दार्जिलिङ, यो भेगलाई सुरक्षित राखौँ, युवा जमातलाई बचाउँ, युवतीलाई बचाउँ अनि समाजलाई राम्रो बनाऊँ, साथसाथै यहाँनिरको परिवेशलाई राम्रो बनाऊँ भन्ने हेतुले हामीले यहाँनिर आज चारवटा सङ्घ संस्था मिलेर एउटा हामीले यहाँनिर ड्रग्स मुक्त अभियान हामीले गरेका थियौँ। एकता परिवारको उद्देश्य यो पनि छ कि कुनै पनि गरिबी अवस्था होस् या निम्न जनता होस्, उहाँहरूलाई उद्धार गर्ने अनि कुनै पनि जग्गामा आपद विपद भएका हाम्रा सन्तानलाई उकासेर ल्याउने काम, साथसाथै समाजलाई सुधार गर्ने अनि मानव उत्थानको लागि कुनै पनि काम हामी अग्रसर भएर गर्ने हेतुले आज गरेका थियौँ। साथै यो संस्था अराजनैतिक संस्था हो, यसमा कुनै पनि पार्टी पोलिटिक्स हामी लाउँदैनौँ अनि हामी यो एनजिओसँग कन्भर्ट भएर मिलेर संयुक्त भएर हामीले काम गरेका छौँ। र विशेष गरी हामी यो च्यानल मार्फत यही आह्वान गर्न चाहन्छौँ कि अब हामी एकता परिवारलाई समस्त पोख्रेबुङको सङ्घ संस्था साथै बुद्धिजीवी अनि वरिष्ठ वरिष्ठ व्यक्तिहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। साथै कुनै पनि काम कुरो गर्दाखेरि हामीलाई उहाँहरूले भरपुर सहयोग दिएर हामीलाई पनि मानव उत्थानको लागि आधार बनाइदिनुहुन्छ भन्ने हामी निवेदन राख्दछौँ। धन्यवाद।